घर दोकान बनाउनको निम्ति टोटल समाधान। बजार भाउभन्दा हाम्रो यहाँ सस्तो दाम। घर, दोकान, मकान, गोदाम बनाउनका निम्ति टिन प्रोफाइल सिट, रङ्गीन टिन, पाइप आदि टिनको सामानको नयाँ दोकान। टिन लगाउनको निम्ति हामीकहाँ मिस्त्री पनि उपलब्ध छ। महावीर स्टिल, 3rd mile, भेगा मलको अगाडि, चौथो कम्पाउन्ड, सेभोक रोड, सिलगढी। सम्पर्क नम्बर 9709970981।
रुबेन लेप्चा सादा, जो कोर कमिटी मेम्बर हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउँदछु। श्रीमान जगत सहारा राई, एक्स, श्री जायन लेप्चा, एक्स भाइस प्रिन्सिपल।
केन्द्रीय समिति सदस्य दिनेश चन्द्र पौडेलज्यू, साथसाथै युवा मोर्चा सचिव अमिर बस्नेतज्यू, साथसाथै उहाँसँग आउनुभएका रामडालका हेडमास्टर बल छिमिक सरलाई पनि यस मन्थन सभामा हार्दिक। योगेश हामसिरिङ, Kalimpong District ICSE ISC Teachers Association, साथसाथै
र धेरै देख्नुभएको छ तपाईँहरूले, नेताहरूलाई खदा लगाएर हामीले सम्मान जनाउँछौँ। आज योद्धाहरूलाई हामीले सम्मान जनाइरहेका छौँ। र यसरी हाम्रो केन्द्रीय समितिका सदस्यहरूले हाम्रो समष्टि समितिका प्रतिनिधिहरूलाई केन्द्रीय समितिका जति पनि पदाधिकारीगणहरू हुनुहुन्छ, उहाँहरूलाई त्यसरी पालपुष्ट गरेर प्रश्न गर्दै।
यो विशेष आजको सभा चाहिँ एउटा मुख्य चाहिँ कुरो के हो भनेदेखिलाई हामी 34 नम्बर समष्टि हामीले 17 तारिक डिसेम्बरको दिन नै एउटा हामीले मन्थन कार्यक्रम गरौँ अनि हामीले सम्पूर्ण गढ अनि हाम्रो क्षेत्रलाई लिएर एउटा मन्थन कार्यक्रम गरौँ भन्दा कतिपय कारणले गर्दा हुन सकेन। र विशेष गरेर आज यहाँनिर यो एउटा आजको दिन 2 तारिक फरवरीको दिन चाहिँ एउटा समय र यो मिल्दाखेरि र तपाईँहरू विभिन्न क्षेत्र, विभिन्न गाउँ, विभिन्न समाजका मेरा दाजुभाइ, मेरा साथीहरू, मेरा अग्रजहरूलाई मेरो प्रणाम। र विशेष गरेर जब 2017मा विनय तामाङ अनि हाम्रा श्रद्धेय महासचिव अनित थापाज्यूले जब नयाँ सोच, नयाँ विचार, अब यो पहाडलाई एउटा नयाँ बाटोमा लाउनुपर्छ, अब यो पहाडलाई एउटा राम्रो बनाउनुपर्छ, पहाडको युवालाई राम्रो बाटो देखाउनुपर्छ भन्ने जब सोच उहाँले 2017देखि थालनी गर्नुभयो पहाडमा, जब त्यस त धेरै गाह्रो, धेरै साह्रो थियो, त्यस समयदेखि 34 नम्बर समष्टिका सम्पूर्ण पार्टीका मेरा सम्पूर्ण सहयोगी, मेरा साथीहरू सँगसँगै समष्टिका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी अनि आम मानिसले त्यस तकदेखि नै, आज सुरुवातदेखि नै हामीले साथ दिइरहेका छौँ। अनि अहिलेसम्म पनि हामी उहाँहरूको सोच, उहाँहरूको विचारलाई, उहाँहरूको एउटा उहाँहरूको सोचलाई हामी हृदयदेखि नै हामीले सहयोग र अनि हामीले सधैँ नै हामीले साथ दिइरहेका छौँ। अनि आज 2017मा जब 34 नम्बर समष्टि जब मलाई विनय तामाङज्यू, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष अनि महासचिव अनित थापाज्यूले 34 नम्बर समष्टिको जिम्मेवारी अनि भार ममाथि जब सुम्पियो, तबदेखि यता हामीले उहाँहरूको सहयोग, उहाँहरूको एउटा हाम्रो कुशल नेतृत्व कारणले गर्दाखेरि आज हाम्रो क्षेत्र अनि हाम्रो गाउँ बस्ती अनि हाम्रो जग्गा जग्गामा धेरै धेरै हामी काम गर्न सक्षम बनेका छौँ। र हामी सम्पूर्ण समष्टिका नेतृत्व अनि सम्पूर्ण जनताको जनगणको तर्फबाट हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि महासचिवज्यू, साथसाथै चेयरम्यान अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी कम्ती भाषण गरौँ अनि धेरै काम गरौँ भन्ने हाम्रो सोच अनि हाम्रो विचार अनि हाम्रो सङ्कल्प छ। यो सङ्कल्पमा मेरा सम्पूर्ण समष्टिका सम्पूर्ण नारी मोर्चा अनि अभिभावक, हाम्रो समष्टि कमिटी, सम्पूर्ण मेरा दाजुभाइ, मेरा साथीहरूले काँधमा काँध दिएर आजको दिन यो कार्यक्रम सक्षम बन्नुमा सफल बनेको छ। म सम्पूर्ण शाखा प्रशाखा, सम्पूर्ण समाज अनि सम्पूर्ण पार्टीका सम्पूर्ण मेरा लिडर्स अनि मेरा एक्जिक्युटिभ मेम्बर्सलाई म विशेष बहुत बहुत धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सहयोगले नै आज हामीले 34 नम्बर समष्टिलाई हामीले नयाँ एउटा ठाउँ, नयाँ गोरेटो अनि नयाँ एउटा बाटो हामीले अगाडि बढाउन हामीले बढ्दै जान हामीले थुप्रै अनि नयाँ सोच, नयाँ विचार हामी भन्छौँ। हाम्रो पार्टीको थिम, अध्यक्ष अनि महासचिवको एउटा थिम, उहाँहरूको एउटा यो एउटा पार्टीको एउटा भनौँ स्लोगनै भनौँ है। अनि यसमा हामीले हो हिजोको व्यवस्था हाम्रो 34 नम्बर समष्टिमा हेऱ्यौँ भने 22 वर्ष शासनकाल गर्नुभयो यो पहाडमा अनि हाम्रो यो जग्गा, हाम्रो यो ठाउँमा। अनि यता आएर जिटिए चलनले पहिलाका हाम्रा शासकहरूले 10 वर्ष यो पहाडलाई सञ्चालन गर्यो। अनि हामी फर्केर हेर्दा त्यो समय हामीले 32 वर्ष हामीले शासन प्रणाली यो पहाडमा अनि हाम्रो जग्गामा, हाम्रो ठाउँ यो गाउँमा हामीले देख्यौँ। अनि त्यो जो समय र वर्तमान अहिले वर्तमान हाम्रो पार्टीका अध्यक्ष अनि महासचिव उहाँहरूको सोच, उहाँहरूको एउटा नयाँ विचारमा जब यो पहाडमा एउटा नयाँ क्रान्ति ल्यायो, अनि हामी हेऱ्यौँ भने, हाम्रो समष्टिमा देख्यौँ भने हाम्रो जग्गा, हाम्रो ठाउँ, हाम्रो गाउँहरू धेरै धेरै डेभलपमेन्ट भयो, धेरै धेरै आज विकासको दौडहरू कुद्न सक्यो। अनि हामी 2017 देखि पछाडि हेऱ्यौँ भने हाम्रो यो क्षेत्रहरूमा धेरै विकासको पछाडिएको थियो। अनि थुप्रै विकासहरूमा चाहिँ ढैलो फुटाउने काम भएको थियो। अनि थुप्रै हाम्रो रोडहरू, हाम्रो डेभलपमेन्टहरू चाहिँ खालि पेपरमा मात्रै आउने गर्थ्यो। अनि त्यो पेपर त्यो हामी इलेक्सन टाइममा उठाउने गर्थ्यो। अनि त्यस्तो पनि हामी बजारमुख 1मा पनि त्यति बेला हामी नेतृत्वै थियौँ त्यति बेला पनि। तर त्यस समयहरूमा हामीले हेऱ्यौँ भनेदेखिलाई धेरै पछाडिएको, धेरै धेरै आज छोडिएको गाउँठाउँ, हाम्रो सहर बजारहरू आज हामी हेर्छौँ भने हाम्रो नयाँ क्रान्ति, नयाँ सोच, नयाँ विचारमा धेरै जग्गा हाम्रा मानिसहरूले सुविधा पाउन सके। अनि हामीले हाम्रो जनता अनि हाम्रो आमा बाउ दाजुभाइहरूलाई कहिले पनि लिडरहरूलाई भेट्न, चाहे शाखा लेभल होस्, चाहे समष्टि, चाहे डिस्ट्रिक्ट लेभल, चाहे सेन्ट्रल कमिटीका हाम्रा नेतृत्वहरूलाई भेट्नलाई कहिले पनि दुःख र कहिले पनि शास्ति भोग्नु परेको छैन जस्तो मलाई लाग्छ। र त्यसले गर्दा हाम्रो जग्गा, हाम्रो ठाउँमा धेरैभन्दा धेरै आज विकास सँगसँगै हाम्रो बेकारी भाइ बहिनीहरूले, साथीहरूले, दाजुहरूले पनि धेरै धेरै यो बेकारीको समस्या पनि भएको हामीले देखेका छौँ। र हामी तपाईँलाई भन्न चाहन्छौँ, यो पहाड अनि हाम्रो जग्गामा बारम्बार आन्दोलन हुँदाखेरि बारम्बार सही नेतृत्व हामीले नपाएको कारणले गर्दा जहिले जहिले पनि आज हामीले यो जग्गा, यो ठाउँमा हामीले धोका पाएको छौँ, यो जग्गामा हामीले शास्ति भोग्नु परेको छ। सही नेतृत्व नभएको कारणले गर्दाखेरि जहिले पनि आज हाम्रो जाति अनि हाम्रो यो गोर्खा जाति चाहिँ जहिले पनि आज हामीलाई चिन्ने गर्छ। हो, हामी गोर्खा जातिलाई चिन्छ, सारा देशले चिन्छ, आज विश्वले चिन्छ। चिन्छ भनेदेखिलाई चाहिँ आज एउटा गोर्खा चाहिँ एउटा निडर, गोर्खा चाहिँ एउटा साहसी जात भनेर चिन्छ भनेदेखिलाई आज हाम्रो नेतृत्व, हाम्रो पार्टीको अध्यक्ष अनि महासचिवको एउटा नयाँ सोच नयाँ विचारमा चाहिँ अब गोर्खा जातिले चाहिँ, अब गोर्खा जाति चाहिँ यो सँगसँगै चाहिँ अब हाम्रो गोर्खा जाति चाहिँ अन्तर्राष्ट्रियमै पनि एउटा बुद्धिजीवी अनि एउटा असल एउटा लिडरसिप भनेर आज चिनिसक्नुपर्छ भन्ने एउटा हाम्रो एउटा यो सोच। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ अबको दिनहरूमा युवाहरू पनि आज हामी युवा साथीभाइहरू पनि आज हामी पनि अब हामी चाहिँ एउटा असल यो जग्गा यो ठाउँको एउटा हामी युवा भएर हामी जानुपर्छ, शिक्षित युवा हुनुपर्छ। र त्यसले गर्दाखेरि म मेरो सम्पूर्ण समष्टिका मेरा अनुभव, मेरो दाजुभाइ अनि मेरो दिदीबहिनी, मेरा सम्पूर्ण समाजका मेरा दाजुभाइ, मेरा दाजुहरू, मेरा सम्पूर्णलाई मेरो निवेदन, उहाँलाई मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। र तपाईँ
यस क्षेत्रको जति पनि समष्टिवासीलाई लिएर हामीले एउटा एकता र सद्भावना है र शान्तिको एउटा सन्देश दिने एउटा जमर्को गरेको छ र हामी एक छौँ भन्ने एउटा जुन चाहिँ हाम्रो देखाउनु छ सबैलाई है। र हाम्रो मूल मन्त्र यस समष्टि मन्थन कार्यक्रम हो हाम्रो, र यसको मूल मन्त्र हो मेरो समष्टि मेरो दायित्व। हामीले एउटा स्लोगन राखेका छौँ, मेरो समष्टिको चाहिँ प्रत्येक हाम्रो समष्टिको हामी प्रत्येकले दायित्व लिएर अगाडि बढ्नुपर्छ ताकि हाम्रो समष्टिले प्रगति गरोस्, हाम्रो समष्टिमा शान्ति होस्, हाम्रो समष्टिले परिवर्तनको लहरलाई छुओस् भन्ने हाम्रो जुन चाहिँ एउटा उद्देश्य छ, यो उद्देश्यलाई लिएर हामीले आजको कार्यक्रम समष्टि मन्थन कार्यक्रम, जसको स्लोगन छ मेरो समष्टि मेरो दायित्व, यो कार्यक्रमलाई हामीले राखेका हौँ, आयोजना गरेका हौँ। र हामीसँग आज धेरै धेरै शिक्षाविदहरू, नवरत्न सर जस्ता शिक्षाविदहरू जोडिनु भएको छ हामीसँग हाम्रो सोचमा। आज हामीले यो सक्षम भएका छौँ उहाँहरूलाई जोडाउनु। हामीसँग धेरै तपाईँको स्कुल्सका शिक्षकहरू, राम्रो राम्रो इन्स्टिट्युसनका शिक्षकहरू लगायत अब पार्टीको त हाम्रो केन्द्रीय जिल्ला समितिका स्तरीय जुन चाहिँ हाम्रो पदाधिकारीहरू त जोडिनै भएको छ। लगायत हामीले हाम्रो 34 नम्बर समष्टिभित्र पर्ने प्रत्येक समाजलाई, गाउँले समाजहरूलाई, क्लबहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। तपाईँहरूले पनि यस परिवर्तनको यो जुन चाहिँ एउटा मुहिम छ, हाम्रो अध्यक्ष श्रीमान विनय तामाङ र हाम्रो महासचिव श्री अनित थापाले जुन चाहिँ एउटा मुहिम चलाउनु भएको छ, यसमा तपाईँहरू जोडिनुपर्छ। हामी पार्टीगत हिसाबले त लागि परेका छौँ, तर अब सचेत भएर हामी अगाडि बढ्नुपर्छ, हामी एक हुनुपर्छ, हामी समष्टिवासी एक हुनुपर्छ र हामीले यो एउटा दह्रो मेसेज दिनुपर्छ कि हामी पहाडमा हाम्रो समष्टिमा प्रगति चाहन्छौँ, हाम्रो समष्टिमा हामी शान्ति चाहन्छौँ भन्ने एउटा मेसेज दिनुपर्छ भनेर हामीले उहाँहरूलाई आह्वान गरेका थियौँ र सोही आह्वान अनुरूप उहाँहरू आज उपस्थित हुनुभएको छ। तपाईँहरू आज देखिराख्नु भएको छ, यो भिडले एउटा सन्देश दिइरहेको छ कि 34 नम्बर समष्टि हामी एक छौँ र हामी शान्ति चाहन्छौँ र हामी परिवर्तन चाहन्छौँ भन्ने हामीले यो एउटा सन्देश यो भिडले दिइरहेको छ। यो भिडमा सबै जति पनि समष्टिवासीहरू आउनु भएको छ, म तपाईँहरूको मिडियाको मार्फतबाट धन्यवाद दिन चाहन्छु। हाम्रो विदुर राईज्यू जो समष्टि कोअर्डिनेटर हुनुहुन्छ, उहाँले जुन प्रकारले काम गर्नुभएको छ यस समष्टिको निम्ति, त्यो कामको आज प्रतिफल आज समष्टिवासीले, समष्टिको नागरिकहरूले, समष्टिको जनताले उहाँलाई दिनुभएको छ। आज